धार्मिक मञ्च च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता र मेरा आत्मीय मित्रवर्गहरूमा मेरो सादर नमस्कार। आज म 2074 सालको यस विजयादशमीको महानवमीमा छु। एकजना मित्रले मलाई कमेन्ट गर्नुभयो र मलाई यो भिडियो बनाउनलाई प्रेरणा मिल्यो। उहाँलाई धेरै धन्यवाद। यो भिडियो धेरै लामो हुँदैन, छोटो हुन्छ, तर बुझ्नुभयो भने अत्यन्त राम्रो छ। हामी भन्छौँ छोरा मान्छे र छोरी मान्छे बराबर हो, बराबर सम्मान पाउनुपर्छ, बराबर अधिकार पाउनुपर्छ। अझ हिजो अस्तिसम्म त या त कानुनमा त 33% मात्रै अधिकार छ होला, 50% हुनुपर्नेमा। हाम्रो भनाइ छ बराबर हौँ हामी। धेरैले सोध्छौँ छोरी मान्छे र छोरा मान्छे बराबरी हो, बराबर शक्ति बराबर तागत हुनुपर्छ भन्नेको भावना राख्छौँ हामी। र मलाई कता कता यो ठिक लाग्दैन। छोरा मान्छे र छोरी मान्छे बराबरी कसरी हुन सक्छ? सम्भव छ त्यो इक्वल हुन सक्छ? They are not equal. कुनै ठाउँ यस्ता छन् जहाँ छोरा मान्छे धेरै शक्तिशाली छन् र कुनै ठाउँ यस्ता छन् जहाँ छोरा मान्छेले मुकाबला पनि गर्न सक्दैनन्। छोरी मान्छेहरू धेरै महान छन्। काहीँ काहीँ जुन कर्म छोरी मान्छेद्वारा गर्न सक्षम सामर्थ्यवान छन् ती कर्महरू के छोरा मान्छेले गर्न सक्छन् र के छोरा मान्छेद्वारा ती कर्म जुन हुन्छन् ती छोरी मान्छेबाट सम्भव हुन्छ? त्यो कदापि पनि छैन। र मेरा नजरमा छोरा र छोरीलाई बराबर सम्झिनु, बराबर मान्नु यो हाम्रो भुल हो। यिनीहरू बराबर होइनन्। यदि बराबर हुन्थे भने प्रकृतिले छोरै छोरा या त छोरी नै छोरी, प्रकृति त हामीभन्दा धेरै जानकारी छ, धेरै जान्नेवाला, धेरै ज्ञानी छ यो प्रकृति। त यो प्रकृतिमा हरेक गर्भान्तरमा पसिकन बराबरी बालक बालिकागण बनाउने ती गणितज्ञ को छन् तलाई मालुम छ कि यो कुरा मन। लेखनाथ पौड्यालजी आफ्नो बुद्धि विनोद नामक सानो पुस्तकमा लेख्नुहुन्छ, बराबर स्त्री र पुरुषको रचना यही नै त प्रकृति हो। कसरी बराबर शक्ति छ भन्न सकिन्छ? कसरी इक्वल एउटै दाँजोमा राख्न सकिन्छ? स्त्रीको आफ्नै मान्यता छ, आफ्नै महत्व छ, आफ्नै प्रेम छ, आफ्नै माधुर्य छ, आफ्नै लज्जा छ। पुरुषको आफ्नै अभिमान छ, आफ्नै घमण्ड छ, आफ्नै प्रेम छ, आफ्नै स्वतन्त्रता छ, आफ्नै स्वरूप छ, आफ्नै सोचाइ छ। त यी स्त्री र पुरुषलाई एकै हुन् भन्नु मेरा नजरमा है, धेरै तपाईहरुलाई कुरो आउन सक्छ, गुरुले कताबाट कताको कुरो गर्नुहुन्छ। यो केवल मैले मेरो अन्तर्भावना, मैले मेरो मनको जिज्ञासा राखेको हुँ। हजुरलाई कतिलाई त्यो कुरो पनि पच्दैन, त्यो मलाई थाहा छ, र पनि जसले पचाउनुहुन्छ उहाँले बुझ्नुहोला यो कुरो। मेरा नजरमा पुरुष ठुलो र महिला सानो, या स्त्री सानो पुरुष ठुलो, या त दुईटै बराबरी पनि होइनन्। म न त पुरुषलाई ठुलो मान्छु, न स्त्रीलाई, न स्त्रीलाई न पुरुषलाई, न त बराबरी नै मान्छु। कुनै ठाउँ त यस्ता आउँछन् जहाँ स्त्री शून्य हुन्छन् पुरुषका अगाडि, र हजारौं ठाउँ यस्ता पनि आउँछन् कि एउटा पुरुष महिलाका अगाडि शून्य हुन्छ, निशब्द हुन्छ, कुनै कर्म गर्न सक्दैन। यिनीहरूको आफ्नै मान्यता, आफ्नै माधुर्य छ नि। किन बराबरी भन्ने, किन 33% को कुरो गर्ने? यो त सब राजनीति हो, सब राजनीति घुसिया छ। जुन अन्तर आफ्नो आत्मालाई कसैले चिनेको छैन र भित्र आत्मामा हो भने चाहिँ स्त्री पनि छैन, पुरुष पनि छैन, त्यो के कुरो गर्ने र? त्यो भित्री आत्माको त मैले आफै आत्मालाई चिन्न सकेको छैन, आत्माको विषयमा मैले के प्रवचन दिनु र? कुनै दिन जाने यो बाटोमा लागेको छु, म सोच्दैछु, खोज्दैछु, त्यो सत्य बाटोतिर के होला, त्यो सत्यको खोजाइमा म हिँड्या छु। त्यतिखेर बुझेँ भने त्यो आत्माको पनि कुरो गरौँला गर्नका निमित्त। तर आज यो मेरो अन्तर्भावना हो, स्त्री पुरुषलाई बराबरी मान्नु यो हाम्रो महामूर्खता हुन सक्छ। यति भन्दै भिडियो लामो बनाउन चाहन्न। म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून् र पुनः फेरि विजयादशमी, भोलि दशमीको टीका लगाइँदैछ। सम्पूर्णलाई विजयादशमीको हार्दिक मंगलमय शुभकामना। आजलाई बिदा दिनुहोला। नमस्कार।